फोटो त चाहिन्छ नि हौ।
यहाँ अब यसरी आगो लागेपछि पूर्ण रूपमा सबै खरानी भएको तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। र हराएको सुन चाहिँ यहाँ खोज्ने कार्य भइरहेको छ।
को
अनि तपाईँको सुन पनि हराएर यहाँ पछाडि खोजिराख्नु भएछ, कति तपाईँको सुन थियो?
सुन के के थियो?
सुन त थियो, अलिअलि थियो, मसिनो मसिनोहरू त्यो गयो।
डोङ्री खै? डोङ्री छैन।
ढुङ्ग्री त
मारवाडी चाहिँ
मरारी त थियो, मसिनो यहाँको पनि छैन।
अनि यहाँको
यहाँ चाहिँ कसरी कति बजी तपाईँले थाहा पाउनु भयो यसरी आगो लागि भएको?
अहिले भर्खरै
केबाट कसरी लाग्यो भन्ने केही जानकारी पाउनु तपाईँहरूले?
यहाँनिर खोले बनाउँदै हुनुहुँदो रहेछ बोजूले।
हजुर,
कति कोपा?
कोपा खै? अरे कोपा, कोपा सोध्दै हुनुहुन्छ।
कोपा त मरेको त 15-20 वर्ष भयो। आफै म राणी दुःख गरेर बसेको।
कत्रो बल हो आम्मामा। फोटो त चाहिन्छ नि हौ।
त्यहाँ पाइप उयो भइरहेछ।
त्यो के हुँदैन, धान रेस्क्यु गरेको नि खोज्नु न।
होइन, हान्नु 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 हान्नु।
अरूभन्दा पनि त्यो सुन छ भन्दै हुनुहुन्छ कि सुन भयो भने त्यो चाहिँ संरक्षण गरिदिनु भन्ने क्या।
सुन छ भने पनि उसैको छ।
के छ त उसको त हेर्नु पर्यो नि त भोलि गर्नु।
यतिकै अब कता कता हुन्छ त्यो त सानो चिज हराउँछ नि त, त्यो भए संरक्षण हुन्छ कि।
नै नगरौँ ल, सबैले हेरौँ ल।
त्यो हेर्नुलाई त तपाईँ
त्यसकै लागि बोलाएको।
कपडाहरू चाहिँ राखिदिउँ होइन,
आमालाई सोद्धा हुन्छ।
यो अहिले यो त एउटै उमा राखिदिउँ न।
दराजमै राखेको
नातिले दराज कोट्याएर कोट्याएर सिधाइदिन्छ, त्यो दराजमा कहिले राख्दैन। यो चाहिँ रबिन मेरो बुहारी सन्तोष
कागज होला त्यहाँ हेरौँ त। पूर्जाहरू के के
यो तामाको दियो रहेछ एउटा।
म माथि मिलन चोकमा छु, 7 नम्बरमा।
यो नि यो काम छैन। यहाँ के छ हेरौँ है, पैसा कस्तो कस्तो खालको छ हेरौँ है।
कहाँ बिचुडुवामा कस्तो खालको
यो उनीहरूको उमा चढाउने पैसा रहेछ। यो होस् है, यो बिल पनि होस्, यहाँ छैन।
आउनु पर्छ। तपाईँ त्यहीँ हुनुहुन्छ? त्यो ऊ गाडीहरू चाहिँ त्यहीँ रहनु न, गाडीलाई उपचार लाने व्यवस्था मिलाउँदै गर्नु त।
यिनीहरूको यो वंशावली किताब हो। यो वंशावली किताब चाहिँ डढेन है,
म आएँ यहाँ आगलागी भयो कि।
दराजमा थियो नि त।
होला साहब छन्।
यो ठिकै छ। यो यिनीहरूको यो वंशावली चामलिङ नेपाली
यहाँ चाहिँ अहिले यतिखेर सुन खोज्ने कार्य भइरहेछ। कतिको कुरा आज, तर यत्रोमा त पग्लियो होला नि।
सुत्ने ठाउँ कता हो? टिका खै टिका?
त्यो पनि हो।
सुत्ने खाट कहाँ हो अब आमैको?
कतापट्टि सुत्ने खाट?
कता थियो? त्यस्तै सिधा मुनि हुनुपर्छ।
सुत्ने खाट यहाँ।
सिरानी जहाँ छ त्यसकै सिधा हुन्छ है। सिरानी जहाँ छ सिरानी हेर्नुहोस्, त्यसकै सिधा
यस्तै पऱ्यो भने त
अब सुँगुरलाई
ठुलो भन्दा पनि पग्लेर डल्लो मात्रै हुन्छ नि।
यत्रो लुगासम्म त सकिसक्यो।
हो, यहाँनिर माना के के देखेको थियो?
सुँगुरलाई दिनुपर्छ नि त,
साबुन रहेछ। साबुन उता राखिदेऊ।
त्यो माना निकाल्नु नि।
हो, त्यस्तो त्यस्तै साटो हुन्छ है।
अनि अर्को के भन्छ?
सानो सुन थियो भने त
घट्दैन हौ।
त्यो त धेरै गहिरो छैन यो तल मुनि परेको होइन।
कहाँ थियो अरे?
योभन्दा मुनि त छैन।
सिरानीमा लुगासँग थियो अरे हौ।
हो, यतैतिर छ त्यो कपडा चाहिँ नि, त्यो बोक्नेहरू चाहिँ त्यही साइडमा छ।
कपडासँग छ भने चाहिँ छ।
कपडाको उसमा थियो अरे के हो?
यतिखेर म चाहिँ अहिले शिवसताक्षी 7को मिलन चोकमा आएको छु। यहाँ केही समय अगाडि यहाँ आगलागी भएको छ भने 15 नम्बरे भनेर चिनिने रामबहादुर राई उहाँको श्रीमतीसँग केही कुराकानी गर्न गइरहेको छु। बोजू यता हेरिदिनु न ल,
हेर्नु त कोको,
तपाईँको नाम बताइदिनुहोस् न। तपाईँको नाम?
मेरो नाम
हजुर।
धनमाया बन्तावा।
धनमाया बन्तावा।
धनमाया
बन्तावा।
यो आगो कसरी लाग्यो, यो केही थाहा पाउनुभयो तपाईँले?
भएन, म बारीमा थिएँ।
तपाईँ बारीमा हुनुहुन्थ्यो?
घरमा थिइनँ, आगो पनि मारिराखेको थिएँ।
अनि बाजे चाहिँ कहाँ हुनुहुन्छ अहिले यतिखेर?
आगो मैले बाटो सिटाहरू मात्रै बालेर मारिराखेको थिएँ।
कोपा खै अरे कोपा?
कोपा?
कोपा सोध्दै हुनुहुन्छ?
कोपा त मरेको त 15-20 वर्ष भयो। आफै म राणी दुःख गरेर बसेको।
यहाँ को को हुनुहुन्छ परिवारमा तपाईँहरू? त्यो सोधिदिनु त अलि।
परिवार को को छ अरे भनिदिनु न। को को?
को को बस्नुहुन्छ घरमा?
परिवार त मेरो को एउटा छोरा छ, नाति छ, पनाति दुईजना छ, अनि नातिहरू छुट्टिएर गएको।
छोरा,
यहाँ एउटा छोरा अनि नाति, अनि नातिको छोरा पनाति छ एउटा, चारजना पाँचजना छ। छैन
यहाँ आगलागी हुँदाखेरि के के डढ्यो? तपाईँहरूको पैसाहरू पनि राख्नु भएको थियो कि तपाईँहरूले?
थियो नि, के केहरू थियो तर सबै मेरो लुगाको पोकामा थियो पैसा।
पैसा कति राख्नुभएको थियो?
पैसा चाड्ने जति मेरो दुईवटा बोरा बोरामा लुगा राख्छु, सिरानी पार्छु, एक्लै छु कि, अनि सबै गयो, सबै खर्च पैसा थियो, खर्च पैसा थियो।
हजुर।
तिन
को को?
अनि तपाईँको सुन पनि हराएर यहाँ पछाडि खोजिराख्नु भएछ। कति तपाईँको सुन थियो?
सुन के के थियो?
सुन त थियो, अलिअलि थियो, मसिनो मसिनोहरू त्यो गयो छैन।
ढोङ्ग्री खै? ढोङ्ग्री छैन।
ढुङ्ग्री त
मारवाडी चाहिँ?
मरारी त थियो मसिनो, यहाँको पनि छैन, उहिले थिएन,
अनि यहाँको छैन, बेचेको?
बेचेको होइन
मारवाडी मात्रै थियो।
थियो, छैन यति बेला।
पैसा चाहिँ कति राख्नु भएको थियो तपाईँले?
पैसा थियो अलिकति, अब कति भन्नु, आफूले चलाउने लुकाइ राखेको
आफूलाई चलाउन राख्नु भएको खर्चहरू डढ्यो 9-10 हजार।
9-10 हजार थियो, चलाउने राखी छोडेको। अब आफै एक्लो छु, के गर्नुपर्छ के गर्नुपर्छ, आफै जगेडा नगरी हुँदैन, के गर्नु, सबै आज के।
यहाँ अब यसरी आगो लागेपछि पूर्ण रूपमा सबै खरानी भएको तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। र हराएको सुन चाहिँ यहाँ खोज्ने कार्य भइरहेको छ।
मुनि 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 हेर केटा, काँडी खुट्टा घोच्छ।
पूर्ण रूपमा सबै जलेर खरानी भएको छ भने यहाँ अहिले यतिखेर सुन खोज्ने काम भइरहेको छ र केही धान अगाडि निकालिएको छ यहाँनिर। तपाईँको आफ्नो नाम र ठेगाना बताइदिनुहोस् न।
मेरो नाम राम मुखिया हो, घर चाहिँ यहाँ मिलनचोक, वडा नम्बर 7, शिवसताक्षी 7।
शिवशताक्षी। यहाँ चाहिँ कसरी कति बजी तपाईँले थाहा पाउनुभयो यसरी आगो लागि भएको?
अहिले भर्खरै 1.5 घन्टा भयो होला। यस्तै यहाँनिर खोले बनाउँदै हुनुहुँदो रहेछ बोजूले।
केबाट कसरी लाग्यो भन्ने केही जानकारी पाउनु तपाईँहरूले? हजुर
अनि खोले बनाइसकिसकेपछि चाहिँ यसो बाहिर निस्किनु भएको रहेछ, पाकिसकेको रहेछ खोले पनि।
हजुर
अनि हावाभित्र सट्टै अब बाँसको टाटीले लागेको घर थियो, त्यो टाटीबाट सट्टै हावा छिरेर आगलागी भएछ भन्ने बुझियो।
हजुर। आगलागी भएको कति समय पछाडि नगरपालिकाबाट दमकल आइपुग्यो?
दमकल चाहिँ लगभग 1 घन्टा पछाडि होला होइन, सायद 1 घन्टा पछाडि आयो।
कसले खबर गर्नुभएछ दमकललाई?
त्यो चाहिँ हाम्रो नवीनिजामले नै होला सायद।
यहाँ तपाईँहरूले अहिले के बनाउँदै गर्नुभएको पछाडि?
यो सामान्य यसो घर बनाएर पीडित परिवारलाई चाहिँ यसो आज एक दुई दिन एक हप्तासम्मको लागि यसो बस्ने चाहिँ बनाइदिएको स्थान।
बेलुकै अहिले नै भर्खरको।
नमस्ते नमस्ते।
नमस्कार।
ए नमस्ते। त्यो तुरुन्तै बोलाउनु रेड क्रसलाई तुरुन्तै बोलाउँ त। बोलाइसकेपछि त सामान आइहाल्छ नि अलिअलि। अहिले त केही छैन, छाप्रो साप्रो खाने भाँडो।
यसको केही उपाय भएन।
नम्बर दिनु त, म भन्छु गोविन्दजीलाई।
सबैभन्दा ठुलो कुरो आगो दन्किएपछि मानिस तारा भेला भइदिनु के गर्ने?
म गाडी पठाइदिन्छु, बरु गाडी पठाइदिन्छु, त्यतिसम्म म काम गर्न सक्छु। लु आजै गरौँ न त्यति। ल म गाडी कहाँ पठाउँ भन्नु त? ल ल ल ल ल ल ल म गाडी पठाएँ है त। ल ल हस्।